यो हो नेपाल, यो हो इन्डिया। आइहालेको छ त अब हामी इन्डियाको टोनमा बोलिहाल्छ।
याखुल मिलादुल।
पाइलटको चस्मा दह्रो छ।
सुन्न चाहेको त मैले भनिदिइहालेँ।
बदाम, कच्चा बदाम।
बिचको?
साई सवारीबाट निक्ल छिटो तिमीहरू। यो हो नेपाल, यो हो इन्डिया। हामी आइपुगेको छौँ इन्डिया सपिङ गर्नलाई। मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ गाइजहरू। हामी आइहालेको छ अब। इन्डिया आइहालेको छ हामीहरू। इन्डिया आइहालेको छ त अब हामी इन्डियाको टोनमा बोलिहाल्छ। सन्जिता, हामी कहाँ आइहालेको छ?
हामी इन्डिया आइहालेको छ।
यो हो नेपाल, यो हो इन्डिया। अनि यहाँ हुनुहुन्छ मेरो इन्डियननीहरू, यहाँ ऊ दुईटा।
याखुल मिलादुल, खमीज का बाची। ये तुम का करती?
पुरै त्यहाँदेखि काला चस्मा पानी बोकेर इन्डिया आइहालेको छ। इन्डियाको बोर्डर हाम्रो यहाँ हेर्नु, खुल्लम खुल्ला बोर्डर छ यहाँनिर। पक्रिनुहुन्छ तपाईँ यो पानी। हामी यहाँ भ्लगिङ गरिहाल्छ मजाले। हाम्रो यो भाषा तपाईँहरूलाई कस्तो लागेको छ? हामी यसरी बोलिहालौँ। टिकटकमा एउटा आन्टी हुनुहुन्छ नि, के मण्डल भन्ने आन्टी, उहाँ धेरै फेमस हुनुहुन्छ। उहाँको बोली हामीलाई पनि धेरै मनपर्छ। हामी पनि यसो सोचे कपी गरिहालौँ भनेर। Joke, part of the joke. So hello everyone, welcome back to my YouTube channel and in another vlog. आज चाहिँ हामी कुनौली आएको छौँ। यहाँ नजिकै नेपाल, हाम्रो राजविराज नजिकै इन्डिया छ। बोर्डर क्रस भएर यहाँ चाहिँ सरसामान दर सस्तो पाउँछ। अब सौदा गर्न आएको हामी इन्डिया, सौदा अलिकति यसो घरको सामानहरू किन्न, अनि अब लुगापातहरू अलिक सस्तो पर्छ नि त यहाँनिर। त्यही भएर। के पानी?
यो दिदीले दुई
पानी देन, म त खान्छु नि।
म त बोक्दिनँ तपाईँको।
पानी बिना मेरो जिन्दगी बेहाल छ, बेहाल। पुरै। सन्जिता र म twins, T-shirt, same same T-shirt लगाएर आएको छौँ। सो विशेष गरी अब भनिहालेँ मैले, आज हामी यहाँनिर के भन्छ, घरको लागि अलिकति सामान, सरसामानहरू अनि कुर्ता सुरुवालहरू सस्तो पाउँछ, लुगाहरू सस्तो पाउँछ, त्यही लिन आएको। अगाडि भ्लगमा हेर्नु तपाईँहरू।
तारा।
हाम्रो पाइलटको चस्मा दह्रो छ। पाइलट हो।
सन्तोष दाइको पछाडि आएको छ।
मेरो चस्मा किन लिएछ? मेरो चस्मा किन लिएछ बता?
यस्तो छ कुनौली भन्ने ठाउँ पुरै। के भनिस्? कुर्ता हेर्नुपर्छ अब यहाँनिर। झिलिमिली झिलिमिली कुर्ताको आइटमहरू धेरै छ। आज तिमीलाई डार्ने हाम्रो।
यो पिसको कुर्ता सुरुवालहरू।
कुर्ता सुरुवालहरू हेरौँ। आउनुहोस् यस्तो चस्मा। बिलिक बिलिक बलिरह।
यो लगिसक्यो। निकालिहाल्नु तपाईँलाई।
यो त लक्ष्मीको ढिट्टो छ। यहीँबाट लगेको।
पन्नीमा ननिकाल्नु न। पन्नी पन्नी देखाउनु न। पन्नी पन्नीमै छोडिदिनु। पन्नी पन्नीमै छोडिदिनु न। तपाईँलाई त मिलाउनु पर्छ फेरि।
यस्तोबाट लिने हो। ल, कुन लिने, कुन लिने चुज गर्नु अनि लिनु। म यस्तो नलिने। हाम्रो पाइलट के भन्नु चाहनुहुन्छ? जय नेपाल। तपाईँ त पाइलट हो त हाम्रो, मिस्टर पाइलट।
अहिले हेलिकप्टर जस्तो आउँछ।
अनि हेर्न कुन।
म यो नलिने यस्तोबाट।
कुन त नि?
अहँ, त्यो यो।
नलाउने यस्तो नि?
यो कुर्ता सुरुवालै नलाउने। कुर्ता पिस हो, एउटा पिस हुँदैन।
लिने नानी? तैँले त्यो थानको कपडा भने कि टप्स मात्रै सिलाउनलाई?
कि खै कस्तो लिनु मलाई पनि थाहा छैन अहिले। कस्तो लिनु भनिदिनु कमेन्टमा, मलाई कस्तो सुहाउँछ अरे। कि यो हो, यो भन्दा त सल पो छ त, त्यही त सलकै एउटा कुर्ता हुन्छ।
यो चाहिँ कुर्ता यिनीहरू पनि भित्री हाल्नुपर्छ, सन्तोष छ
साडी, सन्तोषलाई साडी। मम्मी र ममा डिल के थाहा छ?
के?
सलको म सिलाउने सल, मम्मी यसको कुर्ता र सुरुवाल मात्र सिलाउने।
2450।
दाम 2450। एकछिन एकछिन।
दोकान के कहाँ
ओ मम्मी कस्तो अनि दाम नमिल्ने अरे त, अनि कसरी लिने तपाईँ र म? लिने कि नलिने?
दाम मिलाउनु।
मिलाउनु न त अनि, महँगो भन्यो छिटो।
कुर्ता त कस्तै राम्रो लाग्यो।
कुर्ता त राम्रो छ नि भइहाल्छ, तर के गर्नु दामै मिलेन।
दाम लाग्नु। यस्तोबाट हेर्न न नानी।
त्यस्तोबाट नलाउने म,
अँ त कपडा सिलाएपछि होइन राम्रो देखिन्छ हामी।
नलगाउने राम्रो हुँदैन। लास्टमा चाहिँ त्यतिमा झरेको। मम्मीले सल, ए मैले सल, मम्मीले कुर्ता भनेर त महँगो पानी छम्किने, महँगो भने महँगो लिन।
सम्झिने पानी छम्किने, सम्झिने पानी
म अगाडि हेर्छु, मन परिहाल्यो भने लिइहाल्छु, किनकि खासै म त्यस्तो कुर्ता लाउँदिनँ नि त, त्यही भएर।
च्याउनु हुँदैन।
मम्मी र मेरो मन अडिएको छ यसमा, तर दामै मिलाउनु भएन।
यही क्वालिटीको पनि केही छोटो तर योभन्दा कम क्वालिटी छ, त्यो तपाईँलाई 1850मा।
एउटा यो, यति एउटा, यति एउटा आयो।
यो दिनु न हौ, यो दिनु न।
मैले नि एउटा किनिहालौँ भनेर, तर मन त्यस्तो परेको छैन। तर सिलाएर लाउँदा राम्रै देखिन्छ होला, घर गएर देखाउँछु तपाईँहरूलाई कति केमा किनेँ भनेर।
कालले
लास्टमा मम्मीले लिएरै छाड्नुभयो, सुरुमा हेरेको सलवाला होइन मम्मी, लिएरै छाड्नुभयो पुरै। त्यो सुरुमा जुन हेरेको आउँदैन आउँदैन भन्दै थियो, तर लिएरै छाड्नुभयो, दाम मिल्यो त। म पनि खुसी छु एकदम, सल खुसी लाउन पाउँछु कुर्ता। अब अरू अब यहाँ त्यहाँबाट निक्लिन आँटेको, अब यहाँबाट अलिअलि के के किनमेल छ। पानी यहाँ छ मसँग, मेरो बोतल
होइन नि, यहाँ बजेट अनुसारले सामान लिनु। अनि सुन,
सौदा पात। अब के लाने हो?
अनि त्यो मिट मसलाको नै निकाल त, पुरै प्याकेटै लाने। अँ त्यो बन्डलै लाने, त्यो बन्डलै धेरै चाहिने पनि चाहिए पनि रह्यो अरे दाइ।
बन्डल।
कच्चा बदाम गाइदिनु त एकचोटि।
यसको अगाडि केही नबोल्दा नि हुन्छ।
आफै म तपाईँले सुन्न चाहेको त मैले भनिदिइहालेँ।
आयो डर हाँसु त हाम्रो कमेडियन सन्जय दालाई।
अनि यो मिट मसलाको बन्डल
यहाँ पुरै सौदा पात चलिरहेको छ सामान, यति सामानहरू पुरै हाँसी रहेछ त यहाँ।
यही हो, 7 गुणा 7।
कच्चा बदाम कच्चा बदाम
200।
सौदा पात।
उयो नफिर्ता नगर्नु न। सुरुदेखि बजाउनु त कच्चा बदाम।
कच्चा बदाम कच्चा बदाम के भन्छ कच्चा बदाम बेसी कच्चा
पाइलट पनि सिङ्गर हो। ए क्यामेरा देखेर पुरै नर्भस।
तेरिका
बदाम बदाम खालो कच्चा बदाम कच्चा बदाम कच्चा बदाम
बिचको अनि त्यो बाहुबलीवाला
चली र चली बाबुले।
यति नै लुगा अनि प्याज लसुन होइन।
कता गएको छ? ऊ एउटा कार्टुन छ अझै साबुन।
सौदा पात सकिन आएको हाम्रो कुनौलीको इन्डियामा आएर पुरै। किन यहाँ किनेको भन्दैछ नि त हामीले?
सस्तो पाइन्छ भनेर।
अलिक सस्तो, नेपालभन्दा अलिक सस्तो पाइन्छ भनेर।
बोर्डरमा ल्याङ्ग्वेज गर्दैन।
गर्मी त्यस्तै हो, चस्मा त्यस्तै हो। अब सकिहाल्यो यहाँको काम।
चप्पल पनि टाइट।
प्याक गर, प्याक छिटो। अन्त हाल्नु सामानहरू।
अनि त्यो तपाईँको सामान भेट्यो होइन सबै। लास्टमा पार्लेजी लब्बा एक सेट अनि भीम साबुन चना मटर त्यति हो 635।
यहाँ छ थोप्रे थोप्रे।
अनि अगाडिको तपाईँलाई के अरे सानी मिट मसला गरम मसला होइन।
पार्ले चाहिँ मेरो फुट्छ, पार्ले चाहिँ मेरो पार्ले चाहिँ।
यो नफुट्ने गरी माथि होला। ए पहिला यो होला। मिट मसला चाहिँ बन्डलै है, दुई प्याकेटै दिनु।
सामानहरू सक्यो अब यहाँ लिन। म चाहिँ खाली झोला बोकिरहेको छु। घरको किनमेल सक्यो, किचनको लागि मरमसलाहरू।
म त गएँ, गर्मी लागेको छ, म गएछु बुझ्यौ, तिमीहरू
के ए ल हुन्छ, जाँदै गर्नु न त।
भारी छ यो त।
ल ल ल, तेल छ, तेल तेल।
के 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 हालेको छ यसमा? तेल किन हाल्नु?
अब प्याज बोकेर लान पो उहाँसम्म सकिँदैन, सकिन्छ कि सकिँदैन,
छिटो सवारी भएको ठाउँमा लसुन लान लान मरिन्छ।
भारी हुन्छ। ठिकै छ। अब यहाँ किनमेल गरिसकेर तपाईँहरूसँग घरमा म भेट्छु। धेरै गर्मी छ यहाँनिर।
यो चाहिँ कत्रो ठुलो क्या यो।
कुर्तै कुर्ता यो म सिलाउनु अरे यत्रो, मलाई त यो दुईवटा भइहाल्ला। यो चाहिँ पुरै फाइनली मम्मीले लिएरै छाड्नु भयो। हामीले टोटल कतिवटा कुर्ता लियौँ?
पाँचवटा होला।
पाँचवटा?
पाँचवटा होला।
पाँचवटा कुर्ता।
अँ, पाँचवटा।
पाँचवटा कुर्ता कति पर्यो सबै कुर्ताको? हँ?
अँ, हो त। खोइ मम्मीले चाहिँ यसको 1500 तिर्नुभयो, अरू बाँकी मैले 4850 तिरेको। चारवटा।
यसलाई कति भन्दै थियो अरे?
2400।
2400लाई लास्टमा 1500मा लिएको।
अब हामीले यस्तै अर्को त 1500मा मागेको भए दिन्थ्यो?
दिँदैन थियो नि।
मम्मीको ल्याङ ल्याङले नै दियो।
मम्मीको ल्याङ ल्याङले दियो। सो टोटल हामीले कतिवटा लियौँ अरे?
त्यो मान्छेको त अनुहार पनि होला पनि।
टोटल पाँचवटा कुर्ता लियौँ हामीले। अब हरिया भुजिया धेरै झिल्लिम यो अलिक चाहिँ ठिक छ। घर नै आइपुग्यौँ हामी भर्खरै। 10 बजे नै हिँडेको, 1:30 बजेतिर आइपुग्यौँ। खाँदै म चाहिँ पुरै भ्लग गर्दैछु। सो त्यही थियो आजको भ्लग, यति नै थियो। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Till then bye bye. मुमफली खाँदैछु।